सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् अभिव्यक्ति स्वतन्त्रताको अधिकार मिच्ने कुनै पनि काम सरकारबाट नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्टोक्ति। अभिव्यक्ति स्वतन्त्रता हनन हुन लाग्यो भनेर सामाजिक सञ्जाल विधेयक विरुद्ध चर्को कुरा गरेर हल्ला गरेको टिप्पणी। स्विजरल्यान्डको ब्याङ्कमा आफूले पैसा राख्यो भन्ने जस्ता प्रश्न गरेर भ्रम फैलाइएको तर्क। सरकार अध्यादेशको पासोमा परेको विपक्षी दलहरूको ठहर। दुई ठूला दल मिलेर बनेको सरकार तानाशाहीकरणतर्फ उन्मुख भएको नेकपा माओवादी केन्द्रको आरोप। सरकारको कुशासनले गर्दा पूर्व राजाले व्यवस्था विरुद्ध बोल्ने अवस्था सृजना भएको जिकिर गर्दै प्रतिगमनको खतरा विरुद्ध खबरदारी गर्दै संविधानको रक्षा गर्न माओवादी जनतातर्फ फर्किएको प्रवक्ता सापकोटाको दावी। एमाले अध्यक्ष केपी ओली नेतृत्वको वर्तमान सरकारले दुई दलीय शासनको सोचलाई अगाडि बढाउन खोजेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको आरोप। एमाले र माओवादीसँग एकीकरण गर्न लाग्यो भन्ने हल्लामा कुनै सत्यता नरहेको स्पष्टीकरण। पार्टीको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष नेपालद्वारा राजनीतिक प्रतिवेदनका साथै 13 बुँदे आचार संहिता पेश। नेपाली कंग्रेसको महाधिवेशनलाई लिएर पार्टीभित्र आन्तरिक किचलो सुरु। नेपाली कंग्रेसको महाधिवेशन तोकिएको समयमा नै हुने महामन्त्री थापाको दावी। एउटा दलले गरेको गलत कार्यबाट असन्तुष्ट हुनेले व्यवस्था भन्दा पनि अन्य दल रोज्न पाउने लोकतन्त्रको मूल्य मान्यतालाई आत्मसात गर्नुपर्ने धारणा। राज्य व्यवस्था समितिद्वारा संघीय निजामती सेवा विधेयकमा सहमति खोज्न 11 सदस्यीय उपसमिति गठन। सांसद दिलेन्द्र बडुको संयोजकत्वमा गठित उपसमितिलाई विवादित विषयमा सहमति खोज्न एक महिनाको समय दिइयो। उपसमितिलाई सहमति जुट्न नसकेका विषयमा सहमति जुटाई प्रतिवेदन पेश गर्न निर्देशन। अन्तर्राष्ट्रिय समाचारमा साउदी अरबियाले खाडी सहयोग परिषद जीसीसीका सदस्य राष्ट्र जोर्डन र इजिप्टका नेताहरूको बैठकको आयोजना गर्दै बैठकमा आगामी अरब शिखर सम्मेलनको एजेन्डाबारे छलफल। प्यालेस्टाइनीहरूलाई पुनर्वास र पुनर्निर्माण गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रस्ताव पछ्याउँदै खाडी मुलुकहरूले शिखर सम्मेलनको आयोजना गर्ने इजिप्टका राष्ट्रपति सिसीको भनाई। खेल समाचारमा प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय प्रतियोगिता पहिलो पटक काठमाडौँ बाहिर हुने। लुम्बिनी प्रदेशको 3वटा क्रिकेट मैदानमा फागुन 25 गतेदेखि राउन्ड रोबिनका आधारमा सञ्चालन हुने प्रतियोगितामा 10 टोलीको सहभागिता रहने। लिग चरणमा सबै टोलीले एक आपसमा खेलेपछि शीर्ष दुई टोलीबीच फाइनल खेल हुने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
अभिव्यक्ति स्वतन्त्रताको अधिकार मिच्ने कुनै पनि काम सरकारबाट नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सुशासन गम्भीर चुनौतीको रूपमा रहेको उल्लेख। ठूला दुई दल मिलेर बनेको सरकार तानाशाहीकरणतर्फ उन्मुख रहेको नेकपा माओवादी केन्द्रको आरोप। प्रतिगमनको खतरा विरुद्ध खबरदारी गर्दै संविधानको रक्षा गर्न जनतासँग माओवादी अभियान सुरु गर्न लागेको। संघीय निजामती सेवा विधेयक टुङ्गो लगाउन राज्य व्यवस्था तथा सुशासन समितिलाई सकस। विवादित विषय टुङ्गो लगाउन 11 सदस्यीय उपसमिति गठन, एक महिनाभित्र प्रतिवेदन बुझाउन निर्देश। साउदी अरेबियाले खाडी सहयोग परिषद जीसीसीका सदस्य राष्ट्र जोर्डन र इजिप्टका नेताहरूको बैठकको आयोजना गर्ने, गाजापट्टीको पुनर्निर्माण योजनाहरूमा छलफल हुने। र प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय प्रतियोगिता पहिलो पटक काठमाडौँ बाहिर हुने। रूपन्देही र दाङमा हुने प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय गरी 10 टोलीको सहभागिता रहने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति स्वतन्त्रताको अधिकार मिच्ने कुनै पनि काम सरकारबाट नहुने स्पष्ट पार्नु भएको छ। व्यवसायी तथा समाजसेवी राजेश काजी श्रेष्ठको जीवनीमा आधारित व्यक्तित्व योगदान पुस्तकको शुक्रबार काठमाडौँमा लोकार्पण गर्दै प्रधानमन्त्री ओलीले आफूहरू बोल्न नपाउने अवस्था विरुद्ध लडेर आएकाले अभिव्यक्ति स्वतन्त्रताको अधिकार मिच्ने कुनै काम सरकारबाट नहुने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले हिजो सँगै रहेर मस्यौदा गरेका केही मान्छेहरूले अहिले अभिव्यक्ति स्वतन्त्रता हनन हुन लाग्यो भनेर सामाजिक सञ्जाल विधेयक विरुद्ध चर्को कुरा गरेर हल्ला गरेको टिप्पणी गर्नुभयो। टिकटकमा प्रतिबन्ध लगाउनेहरूले अहिले जे पनि बोल्न पाउनुपर्छ भनेर अभिव्यक्ति स्वतन्त्रताको हिमायती बनेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले स्विजरल्यान्डको बैंकमा आफूले पैसा राख्यो भन्ने जस्ता प्रश्न गरेर भ्रम फैलाइएको दोहोर्याउनुभयो। उहाँले सुशासनबाट मात्रै समृद्धितिर देशलाई लान सकिने भएको र सुशासन एउटा गम्भीर चुनौतीका रूपमा रहेकाले छिटो छरितो रूपमा कानून बनाउने र काम अगाडि बढाउने प्रक्रियामा सरकार रहेको स्पष्ट गर्नुभयो।
आज हामी जति बेला देशको विकास गर्न लागिरहेका छौँ, देशको विकासको गतिलाई अगाडि बढाउन खोजिराखेका छौँ। जब देशमा सुशासन, न्यायसम्मत कानुन, कानुनसम्मत शासन, कानुन न्याय अनुरूपका न्याय दिने खालका कानुन बनाउनु पर्दछ र कानुन बमोजिम सबैले चल्न पर्दछ, कानुनको राज हुनुपर्दछ भन्ने कुरा मान्छौँ। सुशासन देशमा हुनुपर्छ भनेर मान्छौँ। सुशासनबाट मात्रै हामी समृद्धितिर पुग्न सक्छौँ। सुशासन एउटा गम्भीर चुनौतीको रूपमा रहेको छ। केही मान्छेले आफैले हिजो मसौदा गरेका हुन् कानुन, मसँगै बसेर मसौदा गरेका हुन् हिजो। अहिले यो सामाजिक सञ्जालको विषयमा जो हल्ला गर्ने, चर्का कुरा गर्ने, विरोध गरेर उफ्रिने पार्टीहरू छन्, ती संसदमा भएका पार्टी, खास गरी माओवादी लगायतका, हामीसँगै बसेर बनाएका हुन्। अनि टिकटकमा प्रतिबन्धै लगाएका हुन्। अहिले बहुत हिमायती निस्किएका छन्, फेरि बोल्न त पाउनुपर्छ नि, जे पनि बोल्न पाउनुपर्छ भनेर उफ्रिएका छन्। टिकटकलाई किन प्रतिबन्ध लाग्यो त त्यति बेर? जे पनि बोल्न पाउनुपर्छ भने। जे पनि बोल्न होइन, ठिक कुरा बोल्नुपर्छ, ठिक कुरा बोल्ने अभ्यास गर्नुपर्छ। देशको विरुद्ध बोल्ने, शान्ति सुरक्षा अमन चैन खलबल्याउन खोज्ने, चिन्दै नचिनेको, जान्दै नजानेका ठाउँमा गएर त्यहाँ मान्छेहरूलाई सामाजिक सद्भाव बिगार्ने गरी भड्काउनका लागि दौडधुप गर्ने, चिन्नु नजान्नु, जहाँ कोही एकजना चिनेको मान्छे छैन त्यस्ता ठाउँमा गएर भड्काउन खोज्ने र जथाभावी बोल्ने प्रवृत्ति त्यस्ता चलेका छन्। कुनै वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता कुनैमा कुनै प्रकारको बन्देज लगाइने छैन। हामी त बोल्न नपाएको समाजबाट आएका हौँ नि, बोल्न नपाएको समाजका विरुद्ध लडेर आएका हौँ, अधिकारका लागि लडेर आएका हौँ। त्यसकारण कसैका पनि अधिकार मिच्न पाइँदैन, मिचिँदैन। हामीले बनाउने कुनै कानुनले कसैको अधिकार मिचिँदैन। आफ्नो अधिकार प्रयोग गर्न जसले पनि पाउँछ, तर मैले आफ्नो अधिकार प्रयोग गर्दा म बाटो हिँड्न पाउँछु म बाटो हिँड्न, तर तिमी हिँड्न पाउँदैनौ भनेर अर्कालाई धक्कामुक्का गर्ने, अर्कालाई हिँड्न नदिने, त्यो चाहिँ गर्न पाइँदैन। फेरि म पनि हिँड्छु, तपाईँ पनि हिँड्नुहोस्, सबैको बाटो हुनुपर्छ, सबैलाई अधिकार छ। नभएका झुटा कुरा, झुटा अफवाह फैलाएर हिँड्नेहरू कहिल्यै पनि कुनै स्पष्टीकरणले कहिल्यै चित्त नबुझ्ने। अनि यति पैसा फलाना ठाउँमा राखेको छ, 32 अरब राखेको छ कम्बोडियामा। त्यो 32 अरब कम्बोडियामा राखेर के गर्ने? म आफै 10 पल्ट कमसेकम अपरेसन गरे मान्छे, मान्छेको जिन्दगीको कहिल्यै ठेगान हुँदैन, पुक्लुक्क मऱ्यो भने। अनि भ्रष्टाचार मैले नेपालमा गर्ने, नेपाली जनताको पैसा लुट्ने, कम्बोडियामा लगेर अर्कालाई खुवाउने, त्यो खालको मूर्खता मैले गर्छु। त्यसो भएर म रिपिटेडली भनिराखेको छु, भ्रष्टाचार म गर्दिनँ, म गर्न दिन्न, अरूलाई पनि गर्न दिन्न। मान्छेलाई पिर परेको छ, मान्छे आत्तिएका छन्, अनि झुटा अफवाह फैलाएका छन्। स्विजरल्यान्डको ब्याङ्कमा राखेको छ अरे, के गर्न राख्ने स्विजरल्यान्डको ब्याङ्कमा? स्विजरल्यान्डको ब्याङ्कमा किनेर पैसा राखेर के म जेट किनेर उडाउँछु? यहाँ एउटा सभ्य समाजका नागरिक हौँ। अहिले हाम्रा पुर्खाहरूले हजारौँ वर्ष लाएर विकसित गरेको सभ्यता अहिले आएर हामीलाई भत्काउने अधिकार छैन, हामीले भत्काउनु हुँदैन हाम्रो सभ्यता। हामी सभ्य समाजका मान्छे हौँ। हाम्रो भाषामा यहाँ त सिकेर बालाई पनि तिमी, हजुरबालाई पनि तिमी, छोरालाई पनि तिमी, नातिलाई पनि तिमी, दाइलाई पनि तिमी, भाउजूलाई पनि तिमी, आमालाई पनि तिमी, दाइलाई पनि तिमी, भाइलाई पनि तिमी। अङ्ग्रेजीबाट सिकेर नेपाली भाषामा यस्तो तिमी तिमी होइन। नेपाली भाषामा सानालाई तिमी भनिया हुन्छ, आफूभन्दा अलिक सानाहरूलाई तिमी भनिया हुन्छ, ठुलालाई तपाईँ भनिया हुन्छ, साह्रै मान्नु पऱ्यो भने हजुरसम्म भनिया हुन्छ। हाम्रोमा एउटा समय थियो बक्सियो सेक्सियसको, अहिले पनि अलिकति कुल घरानामा चल्छ। अब हामी आम नेपालीले कता बक्सियो सिक्न जाने, तपाईँ तपाईँ भने भइहाल्छ। अहिले कस्तो लेखिन्छ अखबारमा हेर्नुहोस् त, राष्ट्रपति रामचन्द्र पौडेलले यसो भने, राष्ट्रपति रामचन्द्र पौडेलले यसो भन्नुभयो भन्न सकिँदैन, कति ठुलो पोलिटिक्स पऱ्यो होला, यसो भने, राष्ट्रपतिले यसो भने, उपराष्ट्रपतिले यसो भने भने। यो हाम्रो भाषा, हाम्रो सभ्यता होइन।
प्रधानमन्त्री ओलीले व्यवसायको क्षेत्रका साथै नेपाल चेम्बर अफ कमर्सको संस्थागत विकासमा योगदान दिएका व्यक्तित्व श्रेष्ठको व्यक्तित्व र कृतित्वले नयाँ पुस्ताका लागि प्रेरणादायी हुने बताउनुभयो। नेकपा माओवादी केन्द्रले सरकार अध्यादेशको पासोमा परेको टिप्पणी गरेको छ। शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै माओवादी प्रवक्ता अग्निप्रसाद सापकोटाले संसद बोलाएको 21 दिनमा अध्यादेश अघि बढ्न नसकेको र सदनको काम शून्य भएकाले सरकार अध्यादेशको पासोमा परेको टिप्पणी गर्नुभयो। सबैभन्दा बढी प्रभावकारी हुनुपर्ने संस्था सदन भए पनि आरोप प्रत्यारोप थलो बन्न पुगेको उहाँले बताउनुभयो। प्रवक्ता सापकोटाले दुई तिहाईको कुरा गर्ने सरकारले अध्यादेशबाट शासन चलाउन खोजेको आरोप लगाउनुभयो। उहाँले सरकारले ल्याएको अध्यादेश समेत निश्चित वर्ग र घरानालाई फाइदा हुने गरी आएको समेत बताउनुभयो। सापकोटाले सरकारका सबै क्रियाकलाप हेर्दा ठूला दुई दल मिलेर बनेको सरकार तानाशाहीकरणतर्फ उन्मुख रहेको जिकिर गर्नुभयो। सरकारको क्रियाकलाप विरुद्ध बोल्न पाउने नागरिकको अधिकारलाई समेत कुण्ठित गर्ने काम सरकारले गर्न खोजेको उहाँले बताउनुभयो। उहाँले प्रतिगमनको खतरा विरुद्ध खबरदारी गर्दै संविधानको रक्षा गर्न माओवादी जनतातर्फ फर्किएको जिकिर गर्नुभयो। जनस्तरमा संगठन सुदृढीकरणका लागि समेत जनतासँग माओवादी अभियान अन्तर्गत फागुन 12 गते झापाबाट सुरु गरी चैत्र 8 गते कञ्चनपुरमा गएर समापन हुने उहाँले बताउनुभयो। उक्त अभियान सम्पन्न भएपछि मध्यपहाडी लोकमार्ग 2 महिने अभियान सञ्चालन हुने प्रवक्ता सापकोटाले बताउनुभयो। सो क्रममा भ्रष्टाचारीलाई संरक्षण गर्ने सरकारी प्रवृत्तिको विरोध र भण्डाफोर गर्ने उहाँको भनाइ छ।
अहिले 12 गते यो नेपालको सबैभन्दा होचो ठाउँ झापाको कचना कबलबाट सुरु हुँदैछ र त्यो चाहिँ कञ्चनपुरमा चैत्रको 8 गते समापन हुँदैछ। यो अभियान चाहिँ खास गरी तराई मधेस जागरण अभियान हुनेछ र यसमा हुलाकी मार्गलाई चाहिँ आधार बनाएर यो अभियान सुरु गरिनेछ र यसमा खास गरी मधेसका समस्याहरू, मधेसका जनताले भोग्नु परेका समस्याहरू लगायत किसानका मल बिउ लगायतका कुराहरूमा चाहिँ हामी केन्द्रित हुनेछौँ। हाम्रो यो अभियान बहुआयामिक ढङ्गले सञ्चालन हुनेछ। एक, हामी प्रत्येक अध्यक्षदेखि लिएर हामी उपमहासचिवसम्म त्यहाँ जानेछौँ। अरू आवश्यकता अनुसार पत्रकारहरू, त्यस्तै गरी युवाहरू, सांस्कृतिक टोली पनि हुनेछ र त्यहाँ हामी जनताकै घरमा बस्नेछौँ। जनताका बारेमा जनता के सोचिराखेका छन्, जनताले के चाहिरहेका छन्, हामी त्यो बुझ्ने, हाम्रा कुरा जनतालाई भन्ने, जनताको कुरा हामीले सुन्ने, यो अभियान हो पहिलो अभियान। दोस्रो अभियान चाहिँ हामी फेरि यो मध्य पहाडी लोकमार्ग, यो चाहिँ हिमालसम्म जोड्ने गरी चाहिँ सञ्चालन गर्दैछौँ। सरकार दुई तिहाईको कुरा गर्छ, तर के गर्छ त भन्दाखेरि अध्यादेशबाट शासन चलाउन खोज्छ। केले अब दुई तिहाई छ भनेपछि त बडो राम्रोसित होइन सदनमा छलफल गरेर चाहिँ त्यो विधेयकहरू पास गरे हुन्छ नि, तर अध्यादेशको बाटोबाट जान खोजिरहेको छ। अब तपाईँहरूले पनि आफ्नो कलमको माध्यमबाट त्यो कुरा उठाउनु भएको थियो र हामीले नै उठाएका थियौँ, देशका राजनीतिक विश्लेषक सबैले उठाएका थिए। यो पहिलो र दोस्रो पार्टी मिलेर सरकार बन्ने भनेको चाहिँ संसदीय व्यवस्थामा यो स्वाभाविक छैन। यो चाहिँ बिस्तारै अधिनायकवादतिर र यो तानाशाहीकरणतिर जान्छ, निरङ्कुश हुन्छ भन्ने कुरा जो अनुमान गरिएको थियो अथवा जो भनिएको थियो, अहिले चाहिँ सरकारका सबै क्रियाकलापहरूले त्यो पुष्टि गरिरहेको छ। त्यसका बारेमा चाहिँ म एक एक गरी मुख्य मुख्य पोइन्ट तपाईँहरूलाई भन्न चाहन्छु। जस्तो अध्यादेशको कुरा मैले भनि नै हालेँ। अहिले एक प्रकारले भन्ने हो भने सरकार अध्यादेशको पासोमा परेको छ। एक त सदनै ढिला बोलायो, 18 गते मात्रै बोलायो, माघको 18 गते, त्यसमा पनि 18 गते बोलाएको त्यो 12 दिन आज हामी 9 गतेमा छौँ भनेपछि 21 दिन भइसक्यो। सदनको काम भनेको हात लाए सुन्ने यस्तो स्थितिमा छ भनेपछि सबभन्दा प्रभावकारी हुनुपर्ने संस्था भनेको चाहिँ सदनै हो। विभिन्न रूपका छन्, आफ्नै देशमा आफ्नै रूपका छन्, तर जुनसुकै देशको पनि सबैभन्दा महत्त्वपूर्ण संस्था भनेको चाहिँ संसदै हो। त्यो आज प्रतिक्रियात्मक बन्न पुगेको छ, आरोप र प्रत्यारोपको थलो बन्न पुगेको छ। त्यहाँ विचारको बहस हुँदैन, त्यहाँ नीतिको बहस हुँदैन, त्यहाँ सिद्धान्तमा छलफल हुँदैन, त्यहाँ चाहिँ फगत चाहिँ आरोप प्रत्यारोप हुन्छ। र पछिल्लोचोटि त तपाईँहरूले देखिहाल्नुभयो, सांसदहरू प्रश्न सोध्छन्, प्रधानमन्त्री प्रश्नको उत्तर नदिकन हिँड्नुहुन्छ। योभन्दा लज्जाजनक स्थिति अरू के हुन सक्छ र? यसभन्दा बढी मैले सदनको बारेमा भन्नु परेन। उसले चाहिँ कठोर हुन थाल्छ, अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न थाल्छ। यो सबैतिर देखिएको छ। यहाँ पनि सामाजिक सञ्जाललाई नियमन गर्ने होइन, नियन्त्रण गर्ने हिसाबले नेपाल आमाका छोराछोरीले रगत बगाएर प्राप्त गरेको संविधान, त्यहाँ अभिव्यक्तिको स्वतन्त्रता जुन छ त्यसलाई चाहिँ कुण्ठित गर्ने हिसाबले र जनताका मुख बन्द गर्ने हिसाबले त्यो आएको छ र तपाईँहरूले पनि त्यसको विरोध गरिराख्नु भएको छ र हाम्रो पार्टीको तर्फबाट हाम्रो अध्यक्षले पनि त्यसको सम्बन्धमा चाहिँ आफ्नो धारणा राखिराख्नु भएको छ र प्रवक्ताको हैसियतले मैले पनि विज्ञप्ति निकालेर पार्टीको धारणा सार्वजनिक गरेकै छु। आज फर्किने सम्भावना त बिल्कुल छैन, 0% पनि छैन, होइन। अब एउटा कुरा के भने उहाँले नै, ज्ञानेन्द्र शाहले नै अलि राम्रो ठन्डा दिमागले शान्त चित्तले सोध्नुभयो भने उहाँले शासन गर्दा के थियो, अहिले गणतन्त्र भएकै हुनाले त्यो उहाँले राम्रोसित बोल्न पाउनुभयो क्या। गणतन्त्र कति महान छ, कति चाहिँ यो चाहिँ भनौँ न उ गर्छ। एउटा नागरिकको हैसियतले उहाँलाई बोल्न छुट छ, बोल्नुभयो, त्यो बोलेकोमा ठिक छ, तर राजतन्त्र फर्किने कुरा त्यो असम्भव, कुनै त्यसको कुनै सम्भावना छैन। र राप्रपाले नै एउटा पार्टी बनेको छ, त्यो पार्टीले केही न केही गरिरहन पर्यो, केही न केही भनिरहन पर्यो। र म एउटा कुरा चाहिँ विशेष जोड दिएर के भन्छु भने त्यति भन्ने एउटा आत्मविश्वास पनि कहाँबाट पैदा भयो त भन्दाखेरि यो सरकारको कुशासन, होइन, यो सरकारको चाहिँ भ्रष्टाचारमा लिप्त हुने कुराले उनीहरूले चाहिँ अलिकति मुख मिठ्याएका होलान्।
उहाँले ढिलो नगरी सबै पार्टीसँग छलफल गरी सरकारले विश्व दृष्टिकोण तयार गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले वर्तमान सरकारको कुशासनले गर्दा पूर्व राजाले व्यवस्था विरुद्ध बोल्ने अवस्था सिर्जना भएको जिकिर गर्नुभयो। मुलुकमा राजा फर्कने कुरा 100% असम्भव रहेको उहाँले बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले संघीय निजामती सेवा विधेयकमा सहमति खोज्न 11 सदस्यीय उपसमिति गठन गरेको छ। संघीय निजामती सेवा गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफल गर्न शुक्रबार बसेको बैठकमा विधेयकको दफाहरूमा सहमति जुट्न नसकेपछि उपसमिति गठन गरिएको हो। सांसद दिलेन्द्र बडुको संयोजकत्वमा गठित उपसमितिलाई विवादित विषयमा सहमति खोज्न एक महिनाको समय दिइएको छ। उपसमितिमा अशोक राई, ईश्वरी देवी नेउपाने, चन्दा कार्की भण्डारी, प्रकाश अधिकारी, बुद्धिमान तामाङ, रघुजी पन्त, राजेन्द्र पाण्डे, लीलानाथ श्रेष्ठ, सर्वेन्द्रनाथ शुक्ल र हेतराज पाण्डे रहनु भएको समिति सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो।
दिनै पछि यसरी हामी एउटा दफामा पनि सहमतिमा पुग्न नसकेपछि समस्या आउने नै भयो। त्यसैले यी विवादित विषयहरू र अब सबैलाई एकीकृत मिलेर सबैलाई मिलाएर लाने गरी हामी एउटा उपसमिति गठन गर्नेतिर अगाडि बढौँ भनेर म मान्य सदस्यहरूसँग अनुरोध गर्न चाहन्छु। म आज नाउँ प्रस्ताव गर्दछु उपसमितिका लागि। पहिला मान्यज्यूहरूसँग म अल्फाबेटिकल्ली नाउँ अनुरोध गर्न चाहन्छु। यसमा चाहिँ हामी सबैको, यो समितिको सबैको प्रतिनिधित्व हुने गरी नाउँ आओस् भन्ने मेरो चाहना छ। त्यसैले यी अहिले जति विवादित विषयहरू छन् त्यो लगायत समग्र यो निजामती सङ्घीय निजामती सेवाको गठन, सञ्चालन, सेवा शर्त सम्बन्धमा बनेका विधेयक सबै विषयमा छिटोभन्दा छिटो समितिमा पेश गर्ने गरी एउटा उपसमिति निर्माण गर्न तपाईहरूलाई म अनुमतिका लागि अनुरोध गर्न चाहन्छु।
फुल कमिटीमा कुरा जति गरे नि टुङ्गिने होइन त्यहाँ भने क्लोज।
म नाउँ प्रस्ताव गर्दछु। मान्य अशोक राई अल्फाबेटिकल्ली, ईश्वरी देवी नेउपाने, मान्य चन्दा कार्की, मान्य दिलेन्द्र प्रसाद बडु, मान्य प्रकाश अधिकारी, मान्य बुद्धिमान तमाङ, मान्य रघुजी पन्त, मान्य राजेन्द्र प्रसाद पाण्डे, मान्य लीलानाथ श्रेष्ठ, मान्य सर्वेन्द्रनाथ शुक्ला र मान्य हितराज पाण्डे। 11 सदस्य हुन्छ, सबैको प्रतिनिधित्व हुने गरी। र म अनुरोध गर्न चाहन्छु मान्य दिलेन्द्र बडुलाई यसको संयोजकको रूपमा हामीले तय गरौँ र अरू साथीहरूले यसलाई मान्य सदस्यहरूले साथ दिएर यो उपसमितिलाई छिटोभन्दा छिटो समितिमा पेश गरेर यो विधेयकलाई टुङ्गो पुर्याउनका लागि अनुरोध गर्न चाहन्छु।
उपसमितिलाई सहमति जुट्न नसकेका विषयमा सहमति जुटाई प्रतिवेदन पेश गर्न भनिएको छ। एउटा दफामा पनि सहमतिमा जुट्न नसकेपछि समस्या देखिएकाले विधेयकलाई सहमति मार्फत छिटो अघि बढाउन उपसमिति गठन गरिएको सभापति खतिवड़ाले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अन्य पार्टीसँग एकीकरणको कुनै सम्भावना नरहेको बताउनु भएको छ। शुक्रबारबाट ललितपुरमा सुरु भएको नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक शुभारम्भ गर्दै अध्यक्ष नेपालले नेकपा एकीकृत समाजवादी आफ्नो विचार र लक्ष्यका साथ अघि बढिरहेको भन्दै अन्य पार्टीसँग एकीकरणको कुनै सम्भावना नरहेको बताउनु भएको हो। कहिले एमाले र कहिले माओवादीसँग एकीकरण गर्न लाग्यो भन्ने हल्लामा कुनै सत्यता नरहेको उहाँले बताउनुभयो। अध्यक्ष नेपालले आफ्नो पार्टीलाई बलियो बनाएर लैजाने भन्दै उहाँले तत्कालीन अवस्थामा गरेको विद्रोहको औचित्य पुष्टि हुँदै गएको धारणा राख्नुभयो। उहाँले वर्तमान सरकारले बहुदलीय मान्यतालाई चुनौती दिँदै दुई दलीय शासनको सोचलाई अगाडि बढाउन खोजेको आरोप लगाउनुभयो। सरकारका गलत कामको विरोध गर्दै अघि बढ्नुपर्ने उहाँले बताउनुभयो। उहाँले समाजवादको पक्षमा रहेका शक्तिहरूलाई एकताबद्ध गर्नका लागि पहल कदमी लिइरहेको जिकिर गर्नुभयो।
कसैले कहिले एमालेसँग यो पार्टी मिल्ने गयो भनेर, कसैले माओवादीसँग मिल्न जाने भयो भनेर यी अनेक किसिमका कुप्रचारहरू भइरहेका छन्। यस्ता कुनै पनि कुप्रचारको भ्रममा पर्नुपर्ने आवश्यकता छैन। हामी आफ्नो पार्टीलाई बलियो बनाउन चाहन्छौँ, सशक्त र प्रभावकारी बनाउन चाहन्छौँ र त्यसै सिलसिलामा हामीले नेपालको राजनीतिमा एउटा क्रान्तिकारी धारको रक्षा गर्नका लागि दक्षिणपन्थी अवसरवादका विरुद्धमा विद्रोह गर्यौँ र त्यो विद्रोह जायज थियो भन्ने कुरा दिनदिनैका घटनाक्रमहरूले पुष्टि गरिरहेका छन्। देशको विकासमा बाधक भएका शक्तिहरूका विरुद्धमा जुझ्नेछौँ। जुझ्नको लागि पनि शक्ति नै चाहिन्छ, दोस्रो पहलकदमी पनि चाहिन्छ। त्यसो हुनाले हामी पहलकदमी पनि लिन्छौँ। हाम्रो पहल विभिन्न घटनाक्रममा देखा परेको छ। विरोधी शक्तिहरूलाई समेट्ने कुराको सन्दर्भमा होस्, सरकारका गलत नीतिप्रति चुनौती दिने कुराहरू होस्, चाहे समाजवादको झन्डालाई बुलन्द गर्ने कुरा होस्, समाजवादको पक्षमा भएका शक्तिहरूलाई समेटेर लाने कुराको सन्दर्भमा होस्, हामीले राजनीतिक पहलकदमी लिइरहेका छौँ, अघि बढ्ने काम गरिरहेका छौँ। हाम्रो पार्टी सानो छ भन्ने त्यो निराशावादी सोचबाट मुक्त भएर अनि यो पार्टी चल्छ भन्ने खालका निराशावादी कुरा गर्नेहरूलाई मुखभरिको जवाब दिएर काम गतिविधि र व्यवहारबाट चलेर देखाउँछौँ र विगतमा पनि जस्तो देखाएका थियौँ। सक्दैनन्, क्रान्ति गर्न सक्दैनन्, आन्दोलन गर्न सक्दैनन् भनेर पार्टीभित्रै निराशावादी कुरा गर्नेहरू पनि थिए। तिनीहरूलाई हामीले चोटिलो प्रहार गरेर उनीहरूको कुरालाई गलत साबित गरेर नेपालको इतिहासमा नै एउटा कीर्तिमान कायम गरेर नयाँ हामीले युगको सुरुवात गरेका थियौँ। त्यसो हुनाले हामी सक्छौँ, हामी सक्छौँ। त्यो आत्मविश्वासका साथ अगाडि बढ्नका लागि आत्मविश्वासले युक्त, क्रान्तिकारी चेतनाले युक्त, जनतासँग एकाकार हुने र देशको भक्तिको भावनाको अनुसार अगाडि बढ्ने सोचका साथ सबै खालका विकृति विसङ्गतिका विरुद्धमा, सबै खालका शोषण उत्पीडनका विरुद्धमा जनताको न्यायपूर्ण माग र आवाजको पक्षमा दृढताका साथ उभिनका लागि सबैलाई आह्वान गर्दै हाम्रो केन्द्रीय कमिटीको यो बैठक अब सुरु हुन गइरहेको छ, यो म घोषणा गर्न चाहन्छु।
बैठकमा अध्यक्ष नेपालले राजनैतिक प्रतिवेदनका साथै 13 बुँदे आचार संहिता पेश गर्नुभएको छ। निजी स्वार्थको परित्याग गरी सामूहिक हित एवं राष्ट्र, राष्ट्रियता, देश, जनता र श्रमजीवी वर्गको सेवामा समर्पित हुने उच्च क्रान्तिकारी दृढताका साथ काम गर्नुपर्ने लगायतका विषय आचार संहितामा समेटिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नेपाली कांग्रेसको महाधिवेशन तोकिएको समयमा नै हुने बताउनु भएको छ। शुक्रबार विराटनगरमा संचारकर्मीसँग कुरा गर्दै महामन्त्री थापाले महाधिवेशनको तयारी सुरु भइसकेको भन्दै तोकिएको समयमा नै सम्पन्न हुने बताउनु भएको हो। अधिवेशनको समय मात्र प्रतिस्पर्धा गर्ने प्रणाली विकास गर्न र अन्य समय पार्टी संगठन र अन्य जिम्मेवारी पूरा गर्नुमा समय लगाउन नेता तथा कार्यकर्ताहरूलाई उहाँले आग्रह गर्नुभयो। महामन्त्री थापाले एउटा दलले गरेको गलत कार्यबाट असन्तुष्ट हुनेले व्यवस्था भन्दा पनि अन्य दल रोज्न पाउने लोकतन्त्रको मूल्य मान्यतालाई आत्मसात गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले पछिल्लो पटक पूर्व राजाबाट आएको अभिव्यक्तिलाई लोकतन्त्रको गहनाका रूपमा लिएर राजनैतिक कर्ममा सुधार गरेर जवाब दिनुपर्ने बताउनुभयो।
मलाई के विश्वास छ भने नेपालको नागरिकहरूले जसले योभन्दा पहिला पटक पटक यो कुराको अनुभूति गरेर आइसक्नु भएको छ, अनुभूति गरेर आएको कसैले पनि नेपालमा अब लोकतन्त्रको विकल्प खोज्छ, यो व्यवस्थाको विकल्प खोज्छ भन्ने कुरा म त्यो कल्पना पनि गर्दिनँ, मान्दा पनि मान्दिनँ। म यसमा यो बहसमा भाग लिनु पनि आफैमा चाहिँ नेपाली नागरिकहरूको त्यो लोकतन्त्रप्रतिको त्यो भरोसालाई गिज्याउने हो भन्ने ठान्छु। त्यसैले म यो छलफल पनि नगरौँ भन्ने मेरो त यसमा अनुरोध त्यो छ। हामीले गरेका खबरदारीहरू पार्टीले को जिम्मामा पाएको साथीहरूलाई थप सचेत गराउने कुराका निम्ति हुनुपर्छ, उनीहरूलाई थप सफल बनाउने कुराका निम्ति, उनीहरूलाई गलत काम नगर्नु भन्ने कुरालाई प्रेरित गर्ने कुराको लागि निम्ति हुनुपर्छ, होइन? ती अन्य कुनै राजनीतिक प्रयोजनका निम्ति हुनुहुँदैन भन्ने मात्रै हो। त्यसैले साथीहरूलाई खबरदारी गर्ने कुरा, प्रश्न गर्ने कुरालाई म चाहिँ यसलाई सामान्य स्वाभाविक रूपमा लिन्छु। हाम्रो ध्यान, हाम्रो प्राथमिकता त्यतातिर हुनुपर्छ। महाधिवेशन एउटा नियमित प्रक्रिया हो। त्यो महाधिवेशनको बेलामा प्रतिस्पर्धा हुन्छ, महाधिवेशनको बेलामा समूहहरू बन्छ, होइन? अहिले हामीहरूको त्यसैले हाम्रो छलफल, हाम्रो ऊर्जा, हाम्रो बहस सबै त्यतातिर नलगाउँ भन्ने कुरा मात्रै हो। त्यो एउटा नियमित प्रक्रिया हो, सामान्य प्रक्रिया, त्यहाँ जान्छौँ।
यो कहिले हुन्छ महाधिवेशन चाहिँ कहिले गर्ने?
नभए महाधिवेशन हामीले आफ्नो महाधिवेशनको प्रक्रियाहरू प्रारम्भ गरिसकेका छौँ। महाधिवेशन पार्टीको विधानले तोकेको जुन समय छ त्यो समयको सीमाभित्र हुन्छ।
पार्टीभित्रैबाट सरकारको विरोध भइरहेको प्रश्नको जवाफमा महामन्त्री गगन थापाले सरकार विरुद्धको खबरदारीले सरकारलाई सुधार्न र गलत कामबाट रोक्न मद्दत पुग्ने समेत बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले प्रधानमन्त्री कार्यालयले गर्ने मूल्याङ्कन प्रणालीलाई सुधार गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको विकास, आर्थिक मामिला तथा सुशासन समिति बैठकमा मन्त्री दाहालले आफ्नो मन्त्रालयको कार्य सम्पादन मूल्याङ्कन नतिजाप्रति असन्तुष्टि प्रकट गर्दै प्रधानमन्त्री कार्यालयले गर्ने मूल्याङ्कन प्रणालीलाई सुधार गर्नुपर्ने बताउनु भएको हो। मन्त्रालय 19वटा आयोजनामध्ये 8वटा सुरु हुन लागेको, 3वटा सम्पन्न भइसकेको र 8वटा जारी रहेको अवस्थामा रहेकाले मन्त्रालयको प्रगति 50% माथि रहेको उहाँले बताउनुभयो। मन्त्री दाहालले ग्वारको फ्लाइओभरको 82% काम सम्पन्न भइसकेको र सम्पन्न हुने चरणमा रहेको बताउनुभयो। विभिन्न राजमार्ग निर्माणको काम पनि द्रुत गतिमा अघि बढिरहेको उहाँको भनाइ छ।
हाम्रो प्रधानमन्त्री कार्यालयले गर्ने मूल्याङ्कनको प्रणालीमा पनि अलिकति सुधार गर्नुपर्नेछ, त्यो पनि हामी सुझाव दिन्छौँ। किनभने त्यो ढङ्गको प्राविधिक ढङ्गको मूल्याङ्कनले त हुँदैन नि त कुनै पनि कुराहरू। त्यसो हुँदाखेरि यहाँ जस्तो यहाँ हेर्ने हो भने 3वटा जम्मा 19वटा क्रियाकलापमध्ये 8वटा सुरु हुन लागेका छन्, 3वटा सम्पन्न भए, 8वटा चालु छन् भनेपछि 8 3 11, 19वटामा 11 भनेपछि त 56-57% भयो नि हो त यस बिचको कामहरू तल। तर यी कामहरू पनि सुरु हुन लागेको स्थितिमा छन्। त्यसो हुँदाखेरि यसलाई यी समग्रलाई हेरेर गर्ने हो, त्यो चाहिँ महिना महिनामा निकाल्दो रहेछ। र म यहाँहरूलाई यो मसँग प्रधानमन्त्री कार्यालयले निकालेकै एउटा चाहिँ डाटा छ, एउटा उसमा रिपोर्ट छ र यो पुस र माघको छ। अब माघमा गएर 20.8% भएको छ है, 20.88% भएको छ। कुनै एउटामा काम भएन र त्यसको एउटा 0 राखो, अनि त्यस पछाडि 15.8 राखो, अनि दुईले भाग गरेर अनि 7.9 चाहिँ प्रगति गरौँ भन्ने कुरा बेठिक हो कि बारको फ्लाइओभरको हामीले एउटा माइलस्टोन राखेको थियौँ। यसमा 82% काम सकिएको रहेछ र यसमा माघ मसान्तसम्म अझै पुस 8 गतेसम्म भनेको रहेछ, त्यो हामीले सम्पन्न गर्न नसकेका हौँ। अब यसमा के आयो त 82% हामीले काम गरेको जिरो भयो त त्यो भनेपछि त्यो त अब सम्पन्न हुने चरणमा छ नि, सम्पन्न हुन्छ। त्यसै गरेर सिद्ध बाबा सुरुङ मार्ग 1126 मिटर खन्ने काम हामीले सम्पन्न गऱ्यौँ, 100% भयो, 100% भयो। अनि मध्य पहाडी राजमार्ग, हुलाकी राजमार्ग, कालीगण्डकी कोरिडोरका विभिन्न खण्डमा 56 किलोमिटर कालो पत्रे गर्ने भनेको लक्ष्य राखेको रहेछ र 78.5 किलोमिटर सम्पन्न भएछ। पानी जहाज विधेयक हामीले संसदमा पेश गर्ने भनेका रहेछौँ, पेश गऱ्यौँ, यो 100% भयो। र यस बिचमा विपदबाट गरेका कामहरू जुन हामीले कामहरू गरेका छौँ नि, यसको चाहिँ मूल्याङ्कनै नगर्ने त। अब भौतिक पूर्वाधार मन्त्रालय अब यो चाहिँ 7.9 नामै यसको 7.9 भयो क्या, 7.9 यो। त्यसले गर्दा यहाँहरूलाई म चाहिँ निराश भएको छैन। म यहाँहरूलाई के भन्न चाहन्छु भने यस सवालमा म निराश भएको छैन। हामीले धेरै कामहरू गरेका छौँ, काम गर्ने प्रयत्न गरेका छौँ। बुटोल नारायणगढ खण्डको सन्दर्भमा हामीले यति धेरै प्रयत्न गऱ्यौँ भनेर साध्यै छैन। चिनिया चाहिँ उच्च स्तरको लिडरसिपसँग पनि कुराकानी पुर्यायौँ यसमा, किनभने यो नबन्ने स्थिति भयो, त्यो त हाम्रो लाइफलाइन हो नि देशको भन्ने। सकिहाल्यो। यो यातायात नीति भन्ने हाम्रो अन्तिम अवस्थामा पुगेको छ। यी सबै कुरालाई हामीले चाहिँ अन्तिम अवस्थामा पुगेका छौँ र यो कुरा चाहिँ प्रदेशसँग पनि सम्बन्धित भएको हुँदा प्रदेशहरूमा हामीले अहिले पठाएका छौँ। यो 10-12 गतेभित्र, भोलि पर्सिभित्र नै यो तलबाट सुझाव आइसक्छ। त्यस पछाडि हामी 3वटा कानुनहरू चाहिँ सदनमा लिएर आउने अवस्थामा पुगेका छौँ।
मन्त्री दाहालले यातायात नीति अन्तिम चरणमा पुगेको र प्रदेशको सुझावका आधारमा आवश्यक कानून सदनमा लैजाने जानकारी दिनुभयो। समितिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय एवं मातहतका निकाय आयोजनाको पुँजीगत बजेटको कार्यप्रति अर्धवार्षिकको बारेमा छलफल गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको मन्त्रालयगत प्रगतिको अर्धवार्षिक विश्लेषणमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालय दोस्रो स्थानमा परेको छ। हालै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सार्वजनिक गरेको पुससम्मको कार्य प्रगतिका आधारमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालय तथा निकायगत आधारमा तेस्रो तथा मन्त्रालयहरूबीचको मूल्याङ्कनमा दोस्रो स्थानमा रहेको प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै उहाँले मन्त्रालयले कुल 52 मध्ये पुस मसान्तसम्म सम्पन्न गर्नुपर्ने 11 काममा 9वटा सम्पन्न गरिसकेको बताउनुभयो। मन्त्रालयको सामाजिक क्षेत्रका माइलस्टोनको समीक्षामा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार मन्त्रालयले 81.8% प्रगति हासिल गरेको उहाँले बताउनुभयो।
हिजो बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बालबालिकामा हुने क्यान्सरको उपचारको लागि अत्यावश्यक औषधि प्राप्त गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यही मङ्सिरदेखि 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्दै आएको यहाँहरूलाई जानकारी नै छ। यस सेवामा थप सहयोग पुर्याउने उद्देश्यले विश्व स्वास्थ्य सङ्गठन र सेन्ट जुड्स चिल्ड्रेन्स रिसर्च हस्पिटलको संयुक्त पहलमा सञ्चालित Global Platform for Access to Childhood Cancer Medicines मार्फत बालबालिकाको क्यान्सर उपचारको लागि अत्यावश्यक औषधि प्राप्त गरेको हो। पहिलो चरणमा एक वर्षका लागि पुग्ने गरी इन्जेक्सन सिस्प्लास्टिन 1 मिलिग्राम मिलिलिटर 5 मिलिलिटरको, इन्जेक्सन कार्बोप्लाटिन 1 मिलिग्राम मिलिलिटर 45 मिलिलिटरको र इन्जेक्सन कार्बोप्लाटिन 1 मिलिग्राम र मिलिलिटर 1 मिलिलिटर औषधि प्राप्त भएको छ। बिहिबार नै माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री प्रदीप पौडेलज्यूले कान्ति बाल अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, भक्तपुर क्यान्सर अस्पताल र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताललाई उक्त औषधिहरू हस्तान्तरण गर्नुभएको छ। हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन अभियान पनि चलिरहेको छ। त्यसबारेमा यही फागुन 5 गतेदेखि बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका र फागुन 7 गते डुडुवा गाउँपालिका, नरैनापुर गाउँपालिका र बैजनाथ गाउँपालिकाको वार्ड नम्बर 4 मा हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन अभियान सञ्चालन भइरहेको छ। यो अभियान एक महिनासम्म चल्नेछ।
नेपालको 64वटा इन्डेमिक जिल्लाहरूमध्ये 56 जिल्लामा समुदाय स्तरको सङ्क्रमण रोकी आम औषधि सेवन अभियान बन्द भइसकेको छ। एउटा खुसीको कुरा भन्छु, नेपाल सरकारको माइलस्टोनको अर्धवार्षिक प्रगतिबारे। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मातहतका मन्त्रालय र निकायहरूको माइलस्टोनको अर्धवार्षिक प्रगति समीक्षा अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय 81.8% साथ तेस्रो स्थान प्राप्त गर्न सफल भएको छ। त्यसमा हामी स्वास्थ्य क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाग्ने सबैलाई म हार्दिक बधाई दिन चाहन्छु।
प्रवक्ता बुढाथोकीले बालबालिकामा हुने क्यान्सर विरुद्धको औषधि मन्त्रालयले बिहिबार मात्र प्राप्त गरेको जानकारी दिनुभयो। मन्त्रालयले हात्तीपाइली रोग विरुद्धका औषधि अभियानलाई पनि तीव्रता दिइरहेको बताउनुभयो। उहाँले मन्त्रालयले गरेको काम कारबाहीका जानकारी हरेक शुक्रबार सञ्चार माध्यमलाई उपलब्ध गराउने गरी व्यवस्था सुरु गरेको उल्लेख गर्नुभयो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले दुर्लभ भाषाको संरक्षण र विकासका लागि ध्यान दिन जरुरी रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय मातृभाषा दिवसको रजत महोत्सवमा भाषा प्रयोगशालाको उद्घाटन गर्दै मन्त्री पाण्डेले भाषाको विकासका लागि ध्यान दिन जरुरी रहेको बताउनु भएको हो। यस्तै उहाँले लोपोन्मुख र दुर्लभ भाषा लोप हुन लागेकोमा चिन्ता समेत व्यक्त गर्नुभयो। उहाँले प्रत्येक भाषाले बोकेको सन्देश, अर्थ, संवेदनशीलता, दर्शन, इतिहास, सभ्यता जतिसुकै भए पनि एकले अर्काको भाषाले बोक्न नसक्ने धारणा राख्नुभयो। मन्त्री पाण्डेले ज्ञानको बहुआयामिक जोगाउनका लागि पनि भाषाको महत्व बढ्दै गएको बताउनुभयो। उहाँले मुलुकमा हाल 131वटा भाषा बोलिने गरेको उल्लेख गर्दै अन्वेषण हुँदै जाँदा भाषा बढ्दै जाने समेत बताउनुभयो। मन्त्री पाण्डेले भाषा अभौतिक सम्पदा जस्तै भए पनि यसले भौतिक कुराको पनि काम गरिरहेको उल्लेख गर्नुभयो।
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यस वर्षको मातृभाषा राष्ट्रिय सेवा पुरस्कार तामाङ साहित्यकार युग बहादुर घिसिङ योगेश रालफालीलाई प्रदान गरेको छ। अन्तर्राष्ट्रिय मातृभाषा दिवसको अवसरमा प्रतिष्ठानले शुक्रबार एक कार्यक्रमको आयोजना गरी घिसिङलाई मातृभाषा राष्ट्रिय सेवा पुरस्कार प्रदान गरेको हो। कार्यक्रममा रक्षा मन्त्री मानवीर राईले तामाङ मातृभाषा साहित्यमा योगदान पुर्याए बापत घिसिङलाई 1 लाख नगद पुरस्कारसहित सम्मान हस्तान्तरण गर्नुभएको थियो। सो अवसरमा मन्त्री राईले देश र संविधानको रक्षाका लागि सबै एक भएर लाग्नुपर्ने बताउनुभयो। सबै जात जातिलाई समान अधिकार प्रदान गर्न संविधानमा रहेका बाधाहरू फुकाउनका लागि सरकार तयार रहेको उहाँले बताउनुभयो। उहाँले पश्चगमन नभई अग्रगमनतर्फ अघि बढ्नका लागि एकताबद्ध हुनुपर्ने धारणा राख्नुभयो।
आग्रह गर्न चाहन्छु, यतिको पाको बौद्धिक व्यक्तित्वहरू तपाईँहरू हुनुहुन्छ, तपाईँ हामी छौँ। हामीले देशको रक्षा, यो मुलुकको संविधानको रक्षा, यो मुलुकमा हामीले भनिरहेका छौँ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, यो देशका ठुला पार्टीको नेता शेरबहादुर देउबा, संविधानमा अप्ठ्यारो परेकाहरू कुनै कुराहरू सच्याउनु पर्छ भने सच्याउन सकिन्छ। हामीले यो सरकारले भनिरहेका छौँ, अप्ठ्याराहरू कहाँ छन्? त्यो अप्ठ्याराहरू फुटाउनका लागि कुनै अप्ठ्यारो गाह्रो मान्नु हुँदैन, त्यसमा तयार छौँ भनेका छौँ। योभन्दा अझ पश्चगमनतिर होइन, अग्रगमनतिर जाने बाटोहरूको खोजी गर्दै हामी सबै एकजुट भएर जाउँ। अहिले हामी नेपाल सरकारले यिनै कुराहरू राखिरहेका छौँ। हामीले चाहे जति विकास निर्माणहरू हामीले पनि, म सरकारको रक्षा मन्त्री छु, मैले पनि चाहे जति भएको छैन, कुराले पर्याप्त भएन भनेर म सरकारको मन्त्री भएर पनि भनिरहेको छु। त्यसैले अब हामी अझ बढी सशक्तिकरणका ढङ्गले विकास निर्माण र सबै कुरामा शिक्षा, स्वास्थ्य, रोजगारी, उद्योग धन्दा, जलविद्युत सारा कुरामा विकास गरेर जानु जरुरी छ।
कार्यक्रममा स्रष्टाहरूले मातृभाषामा कविता वाचन गरेका थिए। सन् 1999 को नोभेम्बरमा बंगलादेशले अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउने गरेको प्रस्तावलाई संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्कोले अनुमोदन गरेसँगै यो दिवस मनाउन थालिएको हो। यद्यपि संयुक्त राष्ट्रसङ्घको महासभाले भने सन् 2002मा यो दिवस घोषणा गरेको थियो।
कराते खेलाडी एरिका गुरुङले युएईमा भएको कराते युथ लिग K1मा रजत पदक जितेकी छन्। एरिका फाइनलमा इरानी खेलाडी हना नेहा साहे हिलासँग 9-1ले पराजित भइन्। एसियाली खेलकुदकी रजत पदक विजेता एरिकाले महिला 68 केजी माथि तौल समूहमा प्रतिस्पर्धा गरेकी हुन्।
भारतकी दानिष्ठा पाहुजा, काजाकिस्तानकी भेनेरा र टर्कीकी गुस्ता सामेजलाई हराएर फाइनलमा स्थान बनाएकी हुन्। फुजेरा स्थित जायद स्पोर्ट्स कम्प्लेक्समा फेब्रुअरी 23 सम्म चल्ने प्रतियोगितामा 87 राष्ट्रका 2300 युवा खेलाडीको सहभागिता रहेको छ। 12 देखि 20 वर्ष उमेर समूहका खेलाडीले 46 विधामा प्रतिस्पर्धा गर्नेछन्।
प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय प्रतियोगिता पहिलो पटक काठमाडौँ बाहिर हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार प्रतियोगिताको खेल तालिका सार्वजनिक गर्दै प्रतियोगिताका सबै खेल लुम्बिनी प्रदेशको 3वटा क्रिकेट मैदानमा हुने जनाएको छ। रूपन्देहीको सिद्धार्थ रंगशाला र एक्स्ट्राटेक ओभलमा तथा दाङको लमही क्रिकेट मैदानमा खेलहरू सञ्चालन हुनेछ। क्यानले गत संस्करणका 11 खेललाई रूपन्देहीको सिद्धार्थ रंगशालामा गर्दै पहिलो पटक पीएम कपका खेल उपत्यका बाहिर आयोजना गरेको थियो। यो संस्करणमा भने पीएम कपका सबै खेल उपत्यका बाहिर हुनेछन्। प्रतियोगिता फागुन 25 देखि चैत्र 16 सम्म राउन्ड रोबिनका आधारमा सञ्चालन हुनेछ। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय गरी 10 टोलीको सहभागिता रहनेछ। प्रतियोगितामा 46 खेल हुनेछन्। लीग चरणमा सबै टोलीले एक आपसमा खेलपछि शीर्ष 2 टोलीका बीच फाइनल खेल हुनेछ। फाइनल चैत्र 16 गते सिद्धार्थ रंगशालामा हुनेछ। सिद्धार्थ रंगशाला 17, एक्स्ट्रा ट्रेकमा 15 तथा दाङको लमहीमा 14 खेल हुनेछ। पहिलो दिन कोशी र लुम्बिनी, बागमती र एपीएफ तथा कर्णाली र सुदूरपश्चिम प्रदेशबीच प्रतिस्पर्धा हुनेछ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।